सबैजनामा नमस्ते। मैले चाहिँ तपाईहरुलाई यहाँ चाहिँ हाम्रो यो कोरिया हो, यो चाहिँ हामी चाहिँ यहाँ यो चाहिँ हामीले काम गर्ने कम्पनी फ्याक्ट्री भयो, कम्पनी भयो। यो चाहिँ यहाँबाट चाहिँ तपाईको यो माथि रोड भयो, यो पिच रोडै छ के अरे। त्यसपछि तलहरू यो धान रोपिरहेछ। त्यसपछि यो धान यो कुलो छ, यो खेतमा लगाउने कुलो भयो। कुलाको छेउमा झन्डै झन्डै एक हात, तपाईँको एक हातै होला, यो एक हात जमिन खाली थियो। यसमा चाहिँ साथीहरूले केही लगाउन त भन्ने तरिकाले ल्याउने। यता चाहिँ एक हात नै छैन, एक भित्ता होला। यसमा चाहिँ काँक्रो लगाएको छ, त्यसपछि टमाटर भयो, टमाटर लगाइयो छ, त्यसपछि खुर्सानी भयो। टमाटर पनि राम्रो फलिरहेछ, हेर्नुहोस् तपाईँको, हेर्नुहोस् यस्तो राम्रो फलिरहेछ टमाटर भयो, खुर्सानी नि राम्रै फलिरहेछ तपाईँको। मैले यो भिडियो बनाउनुको ऊ चाहिँ तपाईँले हाम्रो नेपालमा चाहिँ खेतबारी टन्नै छ, बारीहरू पनि टन्नै छ, तपाईँको प्रशस्तै मात्रामा जग्गा जमिन खाली छ, बाँझै छ। तर हामीले चाहिँ त्यहाँ केही गरिन्न, त्यत्तिकै अब गरे पनि त्यस्तो राम्रो तरिकाले गरिन्न। यहाँ चाहिँ ल्याएर प्लास्टिक लगाएर यो काठहरू यो खोजेर ल्याएको, किनेको नि होइन। त्यसपछि यहाँ किन्न पाइन्छ स्टिकहरू, यो हरियो हरियो कलरको देख्नु होला यो। अनि एक भित्ता नै छैन क्या यहाँ हेर्नुहोस् तपाईँको, थोरै जमिन बाँकी रहेछ। तर यहाँ चाहिँ यस्तो राम्रो न उसले यहाँको माटो राम्रो हो। यो धनियाँ देख्न सकिन्छ, धनियाँ छ, टमाटर हेर्नुहोस् यस्तो राम्रो फल्छ नि यहाँ फेरि तपाईँको। ल हेर्नुहोस् टमाटर कस्तो राम्रो, जति माथि बढ्दै गयो उति फल्दै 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 बत्ती लाउँदै लाउँदै तल नि हेर्नु यस्तो राम्रो फल्छ होइन। एउटा त अब यहाँको माटो राम्रो भएर नि होला। त्यसपछि चाहिँ यो कितलेमा यहाँको पानी, यो कितली चाहिँ पुरानो भएको थियो, यो कितलीमा पानी डुबाएर सिँचाइ गरिन्छ। यहाँ चाहिँ ठ्याक्कै के उता यो खेत कसको हो थाहा भएन, यो चाहिँ जग्गा बचेको जग्गामा चाहिँ जसले गरे पनि केही हुँदैन, यहाँ कराउँदैन, केही गर्दैन तपाईँको त्यही त्यस्तो। अनि यहाँ बिहानटा पनि लगाएको छ। मकै हेर्नुहोस् कस्तो मकैले हाँगा हाल्छ कि, हाम्रोतिर चाहिँ मकै जस्तो लाग्यो त्यो एउटै हुन्छ, यहाँ चाहिँ हाँगा हालेको छ, दुई तिनवटा रोप्यो होला भन्नु होला। ल्याएर यो हाँगै हालेको हेर्नुहोस्, के अरे यो के भन्छ भेन्टा राम्रो भतिला हालेको छ यसले पनि। टमाटर भयो तपाईँकोले हेर्नु यस्तो राम्रो फल्छ कि यहाँ चाहिँ। यो मकै भयो, यता चाहिँ हाम्रो यो रायोको साग भयो, यो चाहिँ रायोको साग लगाइयो छ यहाँ चाहिँ तपाईँको। यो चाहिँ यहाँ तरकारी पकाएर खाना होइन कि, यो चाहिँ मासुहरूसँग खानालाई काँचै खानाको लागि लगाएको। त थुप्रै छ, फर्सी भयो, फर्सी पनि त्यस्तै राम्रै छ, मकै भयो। यहाँ चाहिँ खोइ अब यहाँ मोल चाहिँ हामीले लगाएको, मोल ल्याएर हालिएको पनि छैन हामीले होइन, हालिएनको यहाँको पानी यो तलको कुवाको पानी हो, ए उसो खेतमा लगाउने पानी हो। हेर्नु टमाटर यस्तो राम्रो फलिरहेछ यहाँ, थोरै हेर्नु त्यो जमिन हेर्नुहुन्छ भने त यता यो वाल भइहाल्यो, यो उसको पर्खाल भयो के अरे, यता चाहिँ यो पानीको पर्खा उसले सिमेन्टको पर्खाल छ, त थोरै क्या ल एक भित्ता पनि छैन होला क्या त्यहाँ प्लास्टिक हालेर यही माटोलाई थोरै त्यति माटोमा यस्तो लगाउँदा पनि यस्तो राम्रो फल्छ। यहाँ धनियाँ छ, हेर्नु धनियाँहरू राम्रै भइरहेछ, रायोको साग भयो, खुर्सानी त हेर्नु सबैले बत्तीले हालेर राम्रै फलिरहेछ। अझ यता छेउतिर भन्दा पनि यो कुनातिर कुनै यो सिपिलो भएर हो कि कसो, यहाँ चाहिँ अझ धेरै राम्रो फलिरहेछ कि हेर्नु। भनेपछि यहाँ चाहिँ यति जमिनमा यस्तो राम्रो खेती हुन्छ होइन। यो फेरि तपाईँको दिनभरि लगाएर होइन, एकैछिन टाइम हुँदाखेरि छुट्टी भएको बेला आएर लगाएको। अब यो चाहिँ तपाईँको यता हेर्नु केराउहरू यो लगाएको होइन है, फेरि यो चाहिँ आफै के अरे लगाउन लगाएको, यस्तो खनजोत गरेर एकदम म नेपाल कस्तो तरिकाले लगायो होइन, बिउ मात्रै रोप्दै हो, झार हेर्नु झारोमा देखाएको छ। तर यता चाहिँ हेर्नुहोस् टमाटर कस्तो राम्रो फलिरहेको छ, बत्तीलाई हालेर।
यहाँको खेती राम्रो हो कि खेती लाउने तरिका भनौँ भने हामीले त्यस्तो गरेर लगाएको होइन। काँक्रो पनि फेरि आँखाले बिच पत्तीले हाल्दो रहेछ क्या। यहाँको बाटै राम्रो होला, तर हाम्रो नेपालतिर यस्तै लगायो नभएको हो कि हाम्रो ऊ नपुग्या हो कि के हो के हो त नि कुरै बुझिन्न। यस्तो राम्रो टमाटर फलिरहेको।